झट्ट हेर्दा कुनै चलचित्रको नायिका जस्तो देखिने चितवनकी बिन्दु घिमिरे पेसाले नर्स हुन्। सानैदेखि गुनगुनाउने बिन्दुले पहिला नै आफ्नो रहर पुरा गर्न सकिनन्। उनको रहर भनेको एउटा चर्चित लोक तथा दोहोरी गायिका बन्ने रहेको छ। पहिले पुरा नभएको सपना उनी अहिले साकार गर्न चाहिराखेकी छिन्। पछिल्लो समय उनले एउटा प्लेटफर्म पनि खोजिराखेकी छिन्। कुनै समयकी चर्चित लोक तथा दोहोरी गायिका बिमा कुमारी दुराको गीतहरू सुनेर हुर्केकी बिन्दु अहिले आफूलाई पछिल्लो समय चर्चित लोक तथा दोहोरी गायक प्रकाश सपुत, त्यस्तै चर्चित लोक तथा दोहोरी गायिका विष्णु माझी, शान्तिश्री परियार र सम्झना भण्डारी निकै मनपर्ने बताउँछिन्। सुरिलो अनि तीखो आवाजकी धनी बिन्दु प्रत्यक्ष दोहोरी अर्थात् लाइभ दोहोरीमा पनि आफ्नो अब्बलता रहेको बताउँछिन्। पछिल्लो समयको निकै नै लोकप्रिय कार्यक्रम इन्द्रेणीमा गएर आफूलाई निकै नै धेरै मनपर्ने कलाकार तथा गायक प्रकाश सपुतसँग लाइभ दोहोरी गाउने बिन्दुको एउटा ठुलो इच्छा रहेको छ। तसर्थ पनि यो भिडियो कृपया अन्तिमसम्म हेर्नुहोला र तपाईँलाई लागेको प्रतिक्रिया पनि दिन नबिर्सिनुहोला र यो भिडियो राम्रो लागेमा अन्य माझ पुर्याउनको लागि पनि एक सेयर गरिदिनुहोला बिन्दु घिमिरेको सम्मानको लागि।
मलाई एकदमै मनपर्ने विष्णु माझी हुनुहुन्छ, अनि त्यस पछाडि प्रकाश सपुत दाई, शान्तिशील परियार र चाहिँ सम्झना भण्डारी मलाई एकदमै मनपर्ने चाहिँ। भन्छौ अरे फुल पाए रस पाइन, जति माया गरे नि जस पाइन, औठी बेरुवाको। एकदमै राम्रो म्याम, हजुरको गीत एकदम राम्रो छ, एल्बम निकाल्नु भन्नुहुन्छ उहाँहरूले त। एल्बम निकाल्नु एकदमै। अब मेरो पछिल्लो भिडियोहरू थियो नि, अब त्यो भिडियोमा पनि कति कमेन्टहरू गर्नुभएको छ, के अरे तपाईँ एकदम राम्रो भोइस छ, तपाईँ गीत निकाल्नु भनेर यस्तै प्रमोट गरेर आउनुहुन्छ, सपोर्ट गरेर आउनुहुन्छ। उड्ने चरी भोकले मर्छ र वनको काँडा तिखार्नु पर्छ र चिया छानेको, बोलीले हँसाउन कति जानेको। अब यस्तो भयो, एसएलसी पास हुने बित्तिकै अब स्टाफ नर्सतिर लाग्यो। अब मेरो फिल्ड भनेकै अब दायाँ बायाँ कहीँ नजर लाउने नमिल्ने फिल्ड हुन्छ, एकदमै मेडिकल लाइन भएपछि त्यस्तो हुन्छ। त्यतैतिर टाइम दिँदा दिँदै 3 वर्ष मेरो त्यसै बित्यो। हरबर डाँडैको चौतारी म त उजाड्न हुँदा दौतरी, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। मलाई एकदमै मनपर्ने के अरे मेल सिङ्गर भनेर चाहिँ प्रकाश सपुत नै हो। अब मिलेसम्म चाहिँ उहाँसँग एकचोटि दोहोरी।
ल उहाँले यो
उड्ने चरी भोकले मर्छ र वनको काँडा तिखार्नु पर्छ र चिया छानेको, बोलीले हँसाउन कति जानेको। सालको पातको टपरी हुने भराइन हुने सल्लाहको, तिम्रो माया कति छ कति भराइन लाउ पछि हल्लाको।
I'm Lærke from Denmark, and you're watching Online Junction TV. Please subscribe and leave a like of the video.
नमस्कार, तपाईँ अनलाइन जङ्क्सन टिभी हेरिराख्नु भएको छ। म छु भीमसेन अधिकारी, क्यामेरामा बद्री हुनुहुन्छ। र यति बेला हामी एउटा निकै राम्रो र निकै सुन्दर पार्कमा छौँ। तपाईँले देखिराख्नु भएको छ, निकै हरियाली छ। यो पार्कमा बसिराख्दाखेरि र तपाईँसँग बोलिराख्दाखेरि आज हामीले यो पार्क जति सुन्दर छ, जति हरियाली छ, जति हराभरा छ, त्यस्तै एकजना निकै नै सुन्दरी गायिकासँग कुराकानी गर्न लागिराखेका छौँ। गायिका भनिराख्दाखेरि उहाँले कुनै गीत त निकालिसक्नु भएको छैन, तर कुनै गायिकाको भन्दा कम उहाँको आवाज छैन। निकै नै मिठो गाउनुहुन्छ, निकै नै सुन्दर गाउनुहुन्छ भन्ने मैले जानकारी पाएको छु। मैले एउटा भिडियो पनि हेरेको थिएँ उहाँको, उहाँले निकै मिठो गाउनु भएको थियो। विशेष गरी उहाँले दोहोरी लोक गीतहरू विशेष गरी गाउनुहुँदो रहेछ।
पेसा
आज हामीसँग कुराकानी गर्नको लागि बिन्दु घिमिरे दिदी हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ, उहाँको विषयमा के छ, विषयवस्तुमा रहेर कुराकानी गरिराख्दाखेरि धेरै गीतहरू पनि सुन्ने प्रयास हाम्रो रहनेछ। अब भने म ढिला नगरिकन दिदीलाई स्वागत गर्न चाहन्छु। पछिल्लो समय कसरी बितिराखेका छन् तपाईँका दिनहरू?
पछिल्लो समय अब यस्तै छ, म अब स्टाफ नर्स हो। मैले चाहिँ एउटा कलेजमा टिचिङ गर्छु, नर्सिङ कलेजमा। प्रोफेसन त मेरो नर्सिङ भइहाल्यो र पनि मैले सानै बच्चैकालदेखि नै मैले एकदम लोक सङ्गीतलाई एकदमै माया गर्ने भएको कारणले गर्दाखेरि मैले चाहिँ अब यो लोकदोहोरीलाई पनि थोरै एकदम माया लाग्छ, एकदम प्रिय लाग्छ, त्यही भएर थोरै टाइम दिन खोजेको।
भनेपछि नर्सिङ पेसामा तपाईँ हुनुहुन्छ। कति समय भयो नर्सिङ पेसामा आबद्ध हुनुभएको?
हजुर, नर्सिङ पेसामा मेरो 7 वर्ष भयो।
7 वर्ष भयो।
हजुर, 7 वर्षमा भयो। मैले नर्सिङ कलेजमा टिचिङ गर्न थालेको चाहिँ 3 वर्ष भयो। हजुर,
तपाईँ निकै राम्रो गुनगुनाउनुहुन्छ, गाउनुहुन्छ, निकै मिठो आवाज त तपाईँको अहिले हामीले कुराकानी गरिराख्दाखेरि पनि थाहा पाइसकेका छौँ भन्ने कुरा चाहिँ हामीले जानकारी पनि पाएका छौँ।
हजुर
र मैले एउटा भिडियो पनि हेरेको थिएँ, जुन भिडियोमा तपाईँले निकै मिठो तरिकाले मिठो स्वरमा गाउनुभएको थियो।
हजुर
हामी तपाईँको कुराकानीको सुरुवातमै एउटा गीत सुन्छौँ, कुन गीत सुन्छौँ?
हजुर
विशेष गरी तपाईँले लोकदोहोरी गीत गाउनुहुन्छ।
हजुर। विशेष गरी त लोकदोहोरी नै हो मैले गाउने चाहिँ। गाउन त मलाई आधुनिक गीतमा नि इन्ट्रेस्टै छ, तर लोकदोहोरीलाई विशेष माया गर्छु मैले। सुरुमा चाहिँ म बोल माया गाउन चाहन्छु।
हुन्छ ल।
बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। धान ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा। सँगै जाम स्वर्ग भनेको भए मै जानी थिइन र, बोल न बोल एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल। यति नै।
निकै नै मिठो गाउनुभयो। कसलाई भन्नुभएको हो?
कसलाई होइन, मैले प्रकाश सपुत दाईको गीत चाहिँ एकदमै मनपर्छ।
तिम्रै बोली छ अनमोल भन्ने कोही त छन् होला नि त।
हजुर। होइन, त्यस्तो कोही छैन, त्यस्तो होइन। प्रकाश सपुत दाईको गीत मलाई एकदम मनपर्छ, बोल माया, शान्तिश्री परियारको मलाई एकदम मनपर्छ, त्यही भएर। हजुर।
तपाईँले सानैदेखि गाउनु भएको हो? गाउने गर्नुहुन्थ्यो?
सानैदेखि नै म एकदम गुनगुनाउँथेँ, स्कुल लेभलमा पनि मैले गीत गाएको हो। अब त्यति बेला हाम्रो पालामा त्यो टेक्नोलोजीको त्यति डेभलप थिएन होइन, त्यही कारणले गर्दाखेरि अब अहिले जस्तो फ्ल्यास आउट त भएन, तर पनि गाउन मैले गाउँथेँ, पुरस्कारहरू पनि पाउँथेँ स्कुल लेभलमा।
कहाँ जन्मिनु भएको हो तपाईँ?
मेरो जन्म चाहिँ तनहुँ जिल्ला हो, सेवा बगैँचा भन्ने ठाउँमा, तनहुँ जिल्ला हो, भानुभक्तको जन्मस्थल।
यो त्यहाँ धेरै उर्वर माटोमा तपाईँ जन्मिनु भएको रहेछ।
हजुर।
तनहुँ जिल्लाबाट धेरै लोकदोहोरी गायक गायिकाहरू धेरै हुनुहुन्छ होइन, जसले धेरै नाम पनि कमाइराख्नु भएको छ।
हजुर। हजुर।
सानैदेखि गाउनुहुन्थ्यो भनेपछि?
हजुर, सानैदेखि गाउँथेँ। अब पढाइको क्रममा म दमौलीबाट मेरो एसएलसी हो, दमौली सत्यवती माविबाट मेरो एसएलसी। त्यहाँ हुँदाखेरि पनि मैले यस्तै त्यहाँ चाहिँ धेरै यस्तो प्रोग्रामहरूमा पार्टिसिपेट हुने गरिन्थ्यो। त्यस्तैमा चाहिँ मैले यस्तो वक्तित्व कला जस्तै लोकसङ्गीतलाई मनपर्ने टाइपको हुन्छ नि प्रोग्रामहरू, हो त्यो टाइपको गीतहरूमा पनि प्रोग्राममा पनि पार्टिसिपेट हुन्थेँ।
प्रतियोगिताहरूमा तपाईँले भाग लिइराख्दाखेरि प्रथम हुनुहुन्थ्यो कि कहिलेकाहीँ चाहिँ हुनुहुन्थ्यो, कहिले अब नजितेर फर्केका यादहरू पनि छन् कि के छ?
होइन, त्यस्तो नजितेर फर्केको याद भन्दा नि म एउटै प्रोग्राममा गएको थिएँ, त्यति बेला चाहिँ मैले प्रथम पुरस्कारै प्राप्त गरेको हो। हजुर।
भनेपछि हुने बिरुवाको चिल्लो पात भन्ने जस्तै तपाईँको सानैदेखि लक्षण त रहेछ। किन जस्तो तपाईँले अघि टेक्नोलोजीको ऊ थिएन भन्ने कुरा गर्नुभयो, तर तपाईँको भन्दा अगाडिका थुप्रै अग्रज कलाकारहरू पनि धेरै चर्चित हुनुहुन्छ, लोकदोहोरी क्षेत्रमै एउटा अब्बल नाम स्थापित गरिसक्नु भएको छ।
हजुर। हजुर।
तपाईँले के अवसर पाउनु भएन कि के भएछ बिचमा?
अब यस्तो भयो, एसएलसी पास हुने बित्तिकै अब स्टाफ नर्सतिर लाग्यो। अब मेरो फिल्ड भनेकै अब दायाँ बायाँ कहीँ नजर लाउने नमिल्ने फिल्ड हुन्छ, एकदमै मेडिकल लाइन भएपछि त्यस्तो हुन्छ। त्यतैतिर टाइम दिँदा दिँदै 3 वर्ष मेरो त्यसै बित्यो। त्यस पछाडि बिहे भयो, त्यस पछाडि बिएन स्टार्ट भयो। अनि गर्दै गर्दा अब गुनगुनाउनु त गुनगुनाउँथेँ होइन, अब बिस्तारै अब आफूलाई पनि डेभलप गर्दै जाउँ भनेर लोकसङ्गीतलाई चाहिँ अगाडि बढाउनु खोजेको।
फेरि अर्को कुनै एउटा गीत सुन्छौँ, कुन गीत सुन्छौँ?
अहिले चाहिँ अब सम्झना भण्डारी दिदी मलाई एकदमै प्यारो लाग्छ, दिदी हाम्रो उतैतिरको दिदी पनि हुनुहुन्छ। सम्झना भण्डारी दिदीको चाहिँ एउटा औँठी बेरुवाको भन्ने गीत मलाई खुब मनपर्छ, त्यो गीत सुनाउन चाहन्छु है। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, भन्छौ अरे फुल पाएर पाइन, जति माया गरे नि जस पाइन, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको। हजुर।
विवाह गर्नुभन्दा अगाडि कसैको भरमा पर्नु भएको थियो?
त्यो भरमा परेको थिइनँ, जसको घरमा भरमा परेको थिएँ उहाँसँग नै बिहे भएको हो।
भनेपछि तपाईँको लभ म्यारेज नै हो।
हजुर, लभ प्लस एरेन्ज भयो। हजुर
उहाँकै भरमा पर्नु भएको थियो, भर परेको मान्छेले घात गर्नु भएन।
हजुर, गर्नु भएन, त्यस्तो गर्नु भएन, एकदमै सपोर्टिभ हुनुहुन्छ उहाँ त।
जस्तो तपाईँलाई सबैभन्दा धेरै मनपर्ने गायक गायिका चाहिँ को हुनुहुन्छ?
मलाई एकदमै मनपर्ने विष्णु माझी हुनुहुन्छ, अनि त्यस पछाडि प्रकाश सपुत दाई, शान्तिश्री परियार र चाहिँ सम्झना भण्डारी मलाई एकदमै मनपर्ने चाहिँ। हेर्न त सबैको हेर्छु तर उहाँहरू चाहिँ मलाई
अघिल्ला पुस्ताहरूको गीत चाहिँ तपाईँले सुन्नुहुन्थ्यो कि हुनुहुन्थेन? जस्तो तपाईँहरू सानो सानो हुँदाखेरि होइन, धेरै चर्चित गायक गायिकाहरूको गीत तपाईँले सुन्नुहुन्थ्यो या सुन्नुहुन्थेन कि पछिल्लो समयमा धेरै सुन्नुहुन्छ?
सुन्थेँ मैले राजु परियारको गीत सुन्थेँ। के अरे त्यो एउटा गीत थियो नि, के अरे त्यो छुवाछुत सम्बन्धी गीत थियो नि के अरे एउटा, हजुर, यो खोलीको पानी कोही नखानु, हो यो गीत चाहिँ मलाई एकदम मनपर्थ्यो, गुनगुनाइरहेको थिएँ।
राजु परियारको यो खोलीको पानी कोही नखानु, छोटो गुनगुनाउनुहोस् त।
यो खोलीको पानी कोही नखानु मैले छोको छु, सक्छौ भने नफेर सास्नी, नफेर सास्नी, हामीलाई छोए चल्छ यो बतास नि, रुमाल धोको छु, यो खोलीको पानी कोही नखानु मैले छोको छु। यति नै।
तपाईँले धेरै सुन्ने गायक गायिकाको गीत कुन गायक गायिकाको?
एकदमै धेरै सुन्ने त मैले पहिला सानो सानो हुँदाखेरि त मैले बिमा कुमारी दिएर दुराको गीत सुन्थेँ, खैरेनीमा गेट, यो गीतहरू चाहिँ मलाई एकदम मनपर्थ्यो। अहिले पछिल्लो समय चाहिँ मैले सुन्ने भनेको विष्णु माझीको अनि प्रकाश सपुत दाईको, त्यही नै हो मलाई एकदम मनपर्ने। अनि शान्तिश्री परियार, सम्झना भण्डारी उहाँहरूकै सुन्छु। अनि कमला घिमिरे बहिनीको चाहिँ अहिले धेरै गीतहरू सुनिरहेको छु मैले।
को जस्तो बन्न पाए भन्ने लाग्छ? जस्तो तपाईँलाई अब पछिल्लो समय आफ्नो रुचि चाहिँ तपाईँले मिडियामा देखाइराख्नु भएको छ, पोखिराख्नु भएको छ, गुनगुनाइराख्नु भएको छ, को जस्तो बन्न पाए, कुन यो गायक गायिका जस्तो चाहिँ बन्न पाए हुन्थ्यो भन्ने जस्तो भएको छ तपाईँलाई?
अब सबैजना स्पेसल नै हुनुहुन्छ है, अब यही मान्छे जस्तै बनाऊँ भन्दा नि एकदमै मनपर्ने चाहिँ अब जसलाई पनि फेमस नै हुन मनपर्छ नि त मनपर्ने चाहिँ मलाई चाहिँ अब मलाई सम्झना भण्डारी दिदी जस्तो हुन पाए हुन्थ्यो अथवा शान्तिश्री परियार दिदी जस्तो हुन पाए हुन्थ्यो जस्तो लाग्छ।
अघि तपाईँले खैरेनीमा गेट भन्नुभयो, पुरानो लोक भाकाहरू धेरै मन पराइन्छ, तपाईँ पनि धेरै सुन्नुहुँदो रहेछ।
हजुर हजुर हजुर।
छोटो छोटो हामी तपाईँको धेरैभन्दा धेरै सुन्ने प्रयास गरिराखेका छौँ, छोटो गुनगुनाउनुहोस् त।
बिमा कुमारी दिदीको, बिमा कुमारी दुराको चाहिँ खैरेनीमा गेट अन्तै दिल बस्यो के निर्माया हुनै छाड्यो भेट, हे मायालुले सम्झनाइ छाड्यौ कि, सम्झनाइ छाड्यौ कि, आज भोलि लाग्दैन बाटो कि, खैरेनीमा गेट अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। हजुर
ढुक्क हुनुहोस्, तपाईँमै दिल बसेर तपाईँकै भइसक्नु भएको छ, अन्त दिल बसेको छैन उहाँको।
हजुर, गीत मात्रै हो। हजुर
होइन, तपाईँहरूको वास्तविकतासँग पनि धेरै मेल खाएको छ, मैले बुझेअनुसार झन् तपाईँहरूले त धेरै बुझ्नु भएको छ।
हजुर हजुर,
कतिको सपोर्ट गर्नुहुन्छ उहाँले?
एकदमै आकाश चिम्लेर सपोर्ट गर्नुहुन्छ। जे मैले भन्छु अब मेरो डिसिजन पनि त्यति नराम्रो हुँदैन, मैले गरेको डिसिजनमा चाहिँ उहाँले नाइ नाच्थ्यो अहिलेसम्म भन्नुभएको छैन। जे कुरामा पनि मलाई यस्तो गर्न मन छ भनेपछि उहाँले चाहिँ सपोर्ट नै गर्नुहुन्छ।
जस्तो तपाईँ एउटा नर्सिङ पेसामा आबद्ध टिचिङ गरिराख्नु भएको छ, नर्सिङ पेसामा आबद्ध भएर कहिलेकाहीँ विद्यार्थीहरूलाई गुनगुनाएर सुनाउनुहुन्छ?
हजुर
कहिलेकाहीँ पढाइराख्दाखेरि बोरिङ पनि हुन्छ नि त, कहिलेकाहीँ चाहिँ आज चाहिँ म तिमीहरूलाई गीत गाएर सुनाउँछु है, ममा यो कला पनि छ भनेर सुनाएका त्यस्ता छेडहरू छन् कि छैनन्?
सुनाउँछु। हजुर, त्यस्ता छेडहरू पनि छन्। अब धेरै टाइम त हुँदैन, हाम्रो 45 मिनट्सको एउटा क्लास हुन्छ, अब त्यसमा त्यस्तो धेरै त हुँदैन, त्यो 5 मिनट जति यसो सानो सानो गीतहरू यसो गाएको मात्रै हो, खासै त्यस्तो त छैन।
के भन्नुहुन्छ जस्तो तपाईँका स्टुडेन्टहरूले भयो, अन्य जो पनि तपाईँको गीत सुनिराख्नु भएको छ, जसले पनि तपाईँले गुनगुनाइराखेको सुन्दाखेरि के भन्नुहुन्छ, के प्रतिक्रिया दिनुहुन्छ?
हजुर, एकदमै राम्रो म्याम, हजुरको गीत एकदम राम्रो छ, एल्बम निकाल्नु भन्नुहुन्छ उहाँहरूले त। एल्बम निकाल्नु एकदमै अब मेरो पछिल्लो भिडियोहरू थियो नि, अब त्यो भिडियोमा पनि कति कमेन्टहरू गर्नुभएको छ, के अरे तपाईँ एकदम राम्रो भोइस छ, तपाईँ गीत निकाल्नु भनेर यस्तै प्रमोट गरेर आउनुहुन्छ, सपोर्ट गरेर आउनुहुन्छ।
घर परिवारले कस्तो कुरा प्रतिक्रिया दिनुहुन्छ?
घर परिवारले पनि सपोर्ट गर्नुहुन्छ, अब जोसँग क्षमता छ ऊ त्यसैले गर्ने त हो, अब जेमा सकिन्छ त्यही नै, त्यस्तो केही भन्नुहुन्न, सपोर्ट गर्नुहुन्छ।
ठिक छ, हामी अब पछिल्लो समय चर्चित भएका गीतहरू केही गीतहरू तपाईँको मुखबाट सुन्छौँ। कुन गीत सुन्छौँ अहिले क्रममा?
हरबर डाँडैको चौतारी म त उजाड्न हुँदा दौतरी, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, माया पर पर के रमाइलो छ र। हस्।
निकै नै मिठो, निकै फिल गरेर गाउनुभयो, कस्तो सम्झेर गाउनुभयो?
अब सम्झिनु मान्छे कुनै छ र भन्ने त हो नि, मेरो हस्बेन्ड अभियसली।
उहाँले चाहिँ कतिको सम्झिनुहुन्छ तपाईँलाई कोही कोही बेला अब ड्युटीमा भइराख्दाखेरि होइन?
हजुर सम्झिनुहुन्छ, धेरै सम्झिनुहुन्छ, केयर गरेर हुनुहुन्छ, थोरै लेट आए पनि फोन आइहाल्छ होइन, लिन आउनुहुन्छ, यताउता सपोर्ट गर्नुहुन्छ।
तपाईँले म्युजिकको क्लास चाहिँ लिनुभएको छ कि छैन?
म्युजिक क्लास मैले लिएको छैन, अब बिस्तारै सोच्दैछु मैले जोइन गरौँ कि रियाज गरौँ कि भनेर सोच्दैछु। जो मैले जोइन गरेको छैन अहिलेसम्म।
अहिलेसम्म गीत पनि निकाल्नु भएको छैन होइन?
गीत पनि निकालेको छैन मैले अहिलेसम्म, यतिकै गुनगुनाउनु।
अब निकाल्ने चाहना हो या के हो?
निकाल्ने चाहना हो। अब त्यो अस्तिको भिडियो प्रस्तुत भएबाट एउटा अफर पनि आएको छ एउटा गीतको लागि, बिस्तारै म त्यसको लागि चाहिँ जाँदैछु।
भनेपछि अफर आउन थालिसक्यो, तपाईँको आवाजको प्रशंसा पनि हुन थालिसकेछ।
हजुर एउटा गीतको लागि चाहिँ अफर आइरहेछ। हजुर अब यसो बिदाको टाइम मिलाएर म चाहिँ गाउन जाँदैछु।
मैले ठ्याक्कै तपाईँलाई एउटा प्रश्न गर्न चाहेँ, तपाईँको गायन चाहिँ रहर हो कि भन्नाले केही गर्नुपर्छ गायनमा, मैले अब नर्सिङमा त गरिसकेको छु, गायनमा पनि केही गर्छु, गर्नुपर्छ भन्ने सोच हो तपाईँको?
हजुर अब यस्तो मलाई अब गायन मलाई मनपर्छ होइन, अब म थोरै गाउन सक्छु पनि भने होइन, अब किन नगाउने होइन, आफूभित्रको प्रतिभा हो होइन, किन प्रस्फुटन नगर्ने भनेर सोचेको मैले। यो अब हाम्रो लोकसङ्गीत भनेको त हाम्रो नेपालको परिचय नै हो नि त, अब यसलाई त संस्कृति हामीले बचाउनै पर्छ होइन। अब मभन्दा पछिको पिँढीले पनि मलाई जसले फलो गर्नुहुन्छ, मेरो पछिको पिँढीले पनि माया गर्नुहुन्छ जस्तो लाग्छ मलाई। त्यही भएर लोकसङ्गीत चाहिँ एकदमै प्रिय लाग्ने भएर अगाडि बढाउनु खोजेको।
ठिक छ, हामी अब तपाईँलाई धेरै कुराकानी गरिराख्न भन्दा पनि म यो गीत गाउनु भनेर तपाईँलाई सेलेक्टिभ गीतहरू दिन्छु, किनभने कुराकानी गरिराख्दाखेरि तपाईँलाई अलिकति अड पनि लागेको हो कि जस्तो पनि लागिरहेको छ मलाई।
स्टप।
तपाईँले चिया छानेको गीत गाउनु ल अब क्रममा।
चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको, हे उड्ने चरी भोकले मार्छ र वनको काँडा तिखार्नु पर्छ र चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। कमला बहिनीको जस्तै त मैले गाउन सक्दिनँ, जे भए मेरो कोसिस हो।
होइन, निकै मिठो गाउनु भएको छ तपाईँको हाँसो, मान्छे त्यतिकै राम्रो हुन्छ, आवाज पनि निकै नै मिठो तिखो छ, सुरिलो छ होइन?
हजुर
कतिको विवाह गर्नुभन्दा अगाडि कतिको प्रेम प्रस्ताव आउने गर्थ्यो?
प्रेम प्रस्ताव
नलजाइकन, नडराइकन, नलजाइकन, नछुपाइकन
आउँथ्यो अलिअलि।
तपाईँको रेस्पोन्स के हुन्थ्यो त्यो प्रस्तावमा?
रेस्पोन्स अब कस्तो हुने, अब जसको प्रस्ताव आए पनि मैले उहाँलाई नै एक्सेप्ट गरेँ, मेरो श्रीमानलाई नै एक्सेप्ट गरेपछि उहाँसँग नै प्रेम प्रस्तावहरू त आउँथ्यो, अब आए पनि सबैलाई इग्नोर गरेर हिँड्थेँ त्यति बेला।
भन्नाले त्योभन्दा अगाडि त आएन नि कुनै?
अब
मनले खाएको पाएपछि चाहिँ प्रस्ताव स्वीकार्नुभयो। ठिक छ, हामी अब अर्को गीत कमला बहिनीकै अर्को गीत सुन्छौँ।
हजुर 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 कमला बहिनीको चाहिँ जिन्दगी गीत गाउँछ है। जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो, चरीले गुट लगाउँछ रुखैमा, त्यही रमाउँछ सुख र दुखैमा, पानी पर्यो बिरालो। जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो। अब यसो जिन्दगी त गर्ने खाने मर्ने जाने त हो नि होइन।
पक्कै पनि जिन्दगी गरी खाने मर्ने जाने हो, पक्कै पनि आफूलाई चाहना भएको गीत गाउन चाहना तपाईँको छ, तपाईँले गाइराख्नु भएको छ, आफ्नो प्रोफेसनल पनि छँदैछ।
हजुर हजुर हजुर।
पछिल्लो समय के छ भने सामाजिक सञ्जालमा लोकदोहोरी गाएर हिट भइसकेपछि, चर्चित भइसकेपछि अहिलेको लोकदोहोरीमै निकै चर्चित कार्यक्रम इन्द्रेणीमा जाने एउटा जमात नै छ होइन, एउटा चलन फेसनै जस्तो छ क्या।
हजुर हो छ।
तपाईँको चाहना, इच्छा, सपना छ कि छैन? त्यो म पनि अलिकति चर्चित भएर त्यो इन्द्रेणी कार्यक्रमसम्म गएर गाउन पाएँ भन्ने छ कि छैन?
हजुर इन्द्रेणीमा जाने रहर अब होइन, मान्छेलाई अगाडि बढाउनु त भइहाल्छ। अब म गाउन सक्छु ब्याटल, दोहोरी ब्याटल पनि मलाई आउँछ आउनलाई, अलि थोरै सानो गरेँ।
हामी आगामी बसाइमा त्यो दोहोरी पनि प्रस्तुत गर्छौँ अर्को भिडियोमा।
हजुर हजुर हजुर। इन्द्रेणीमा जान पाएँ अब जाने कुनै दिन त्यस्तो चान्स मिल्यो होइन, मौका मिल्यो भने जान्छु अनि सोध्छ।
कोसँग भिड्न मन छ इन्द्रेणीमा गएर?
त्यस्तो स्पेसल कोही होइन, उहाँसँग नै भिड्छु भन्ने त छैन।
होइन, योसँग चाहिँ गाउन मन छ है मलाई भन्ने पछिल्लो समय चर्चामा रहेका कुनै एकजनासँग त्यस्तो छ कि भनेर।
मलाई एकदमै मनपर्ने के अरे मेल सिङ्गर भनेर चाहिँ प्रकाश सपुत नै हो। अब मिलेसम्म चाहिँ उहाँसँग नै एकचोटि दोहोरी गाउने।
ल उहाँले यो भिडियो हेर्नुभयो भने अब हामी तपाईँको आवाजमा चर्चित गीत गलबन्दी सुन्छौँ।
हजुर गलबन्दी, प्रकाश सपुत दाईको गलबन्दी है।
हजुर,
गलबन्दी च्यातियो तिमीले तानेर, फकाउन नखोज सोझी ठानेर, हाय हाय फकाउन नखोज सोझी ठानेर। हा हा भो कान्छा नगरास मेरो त्यो दिलैमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, पकाउन नखोज सोझे ठानेर, हाय हाय पछ्यौरी च्यातियो तिमीले तानेर, पकाउन नखोज सोझे ठानेर। ल हजुर
निकै मिठो आवाजमा गाउनुभयो, निकै फिल गरेर गाउनुभयो। तपाईँले मैले यो इन्टरभ्यू गरिराख्दाखेरि, कुराकानी गरिराख्दाखेरि मैले सुरुबाट नै याद गरिरहेको छु, तपाईँले गीत गाइराख्दाखेरि यता हावभाव पनि दिन भ्याउनु भएको छ, एक्सप्रेसन दिन भ्याउनु भएको छ, मान्छे पनि आफैमा त्यत्तिकै राम्रै हुनुहुन्छ।
हजुर हजुर।
कतै कलाकारितातर्फ पनि तपाईँको चाहना हो या होइन? नायिका बन्ने होइन, मोडल बन्ने त्यस्तो चाहना हो कि होइन? मान्छे पनि तपाईँ आफैमा निकै राम्री पनि हुनुहुन्छ होइन, त्यस्तो चाहना छ कि छैन?
त्यस्तो कला अब मोडलै बन्ने त त्यस्तो त मैले सोचेको छैन।
भन्नाले आफूले गाएको गीत जस्तो लोकदोहोरी क्षेत्रमा तपाईँले आफूले गाउनुभयो भने म त्यो गीतमा चाहिँ आफै अभिनय गर्छु भन्ने चाहना त्यस्तो हो कि होइन भन्न खोजेको?
हजुर हजुर। ए त्यस्तो त अब बिस्तारै गाउँदै गर्दा होइन, अब मिल्यो भने गर्ने, त्यसमा त नगर्ने किन भन्छु र। हजुर
तपाईँले सानोमा सबैभन्दा सुरुमा सुनेको गीत कुन थियो?
सानो सबैभन्दा सुरुमा चाहिँ मैले
सबैभन्दा तपाईँले सुरुमै के जुन यो गीत चाहिँ मैले पहिलोपटक सुनेको है गीत मध्येमै भन्ने त्यस्तो गीत कुन थियो याद छ भने?
त्यो मलाई त्यो खैरेनीमा गेट नै हो एकदमै। अब सुन्न त अब सानो सानोमा त कुन कुन सुन्यो होला है, तर मलाई याद भएको मेरो माइन्डमा बसेको गीत चाहिँ यो खैरेनीमा गेटको त्यही अघि मैले गाएको एउटा टुक्का चाहिँ मलाई पहिल्यैदेखिबाट आउँथ्यो।
त्यो गाइसक्नु भएको छ।
किनभने पहिला पहिला त अब क्यासेटहरू चलाउने चलन हुन्थ्यो है अब गाउँ पहाडमा, अनि मम्मीले क्यासेट बजाउनुहुन्थ्यो। अब त्यति बेला चाहिँ के अरे त्यही खैरेनीमा गेट त्यही गीतहरू सुन्नुहुन्थ्यो मम्मीहरूले, अनि मलाई पनि त्यो गीत चाहिँ कण्ठ भएको थियो कि।
ल ठिक छ, हामी अब पछिल्लो समयकै चर्चित एउटा गीत सालको पात टपरी हुने नहुने सल्लाहको सुन्छौँ।
हजुर। सालको पातको टपरी हुने भरै नहुने सल्लाहको, तिम्रो माया कति छ कति भरै नलाउ पछि हल्लाको, तिम्रो माया कति छ कति भरै नलाउ पछि हल्लाको। भएको एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन, केले जान्छौ माया तिमीले पिरातीमा बैना, पिरातीमा बैना, ए ए बराई सालको पातको टपरी हुने बराई नहुने सल्लाहको, तिम्रो माया कति छ कति बराई नलाउ पछि हल्लाको, तिम्रो माया कति छ कति बराई नलाउ पछि हल्लाको।
हजुर हजुर
पक्कै पनि हल्लैको पछि लाग्नु राम्रो काम होइन, आफ्नो मान्छेलाई माया गर्नु राम्रै पनि हो, त्यो गरिरहनु पनि पर्छ।
हजुर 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 हजुर।
हामी अब लगभग कुराकानीको अन्त्यमा छौँ, अन्तिममा छौँ। तपाईँले यो गीत चाहिँ मैले गाउन पाए हुन्थ्यो, यो कुरा चाहिँ मैले भन्न पाए हुन्थ्यो, यो चाहिँ तपाईँले सोध्न बिर्सिनु भयो कि मैले पनि भन्न बिर्सिएँ कि भन्ने त्यस्तो कुनै छ?
सानो गीत गाउँछु, मेरो एकदमै प्रिय दिदी शान्तिश्री परियारको है, भर्खरै आएको पछ्यौरी गीत हो, भर्खरै बजारमा आएको छ। उहाँको चाहिँ एउटा सानो गीत गाउँछ है। पछ्यौरीको छेउ, पछ्यौरीको छेउ, ए मेरो हजुर, ए मेरो हजुर, बिन्ती गर्छु टाढा नभइदेऊ, ए मेरो प्यारा बिन्ती गर्छु परदेशी नभइदेऊ। फाटेकै लौला गाउँमै रमाउला केही पनि चाहिँदैन, फाटेकै लौला गाउँमै रमाउला केही पनि चाहिँदैन, ए मेरो प्यारा पैसाको मुठो खाडीमा पाइँदैन, पछ्यौरीको छेउ, पछ्यौरीको छेउ, पछ्यौरीको छेउ, ए मेरो हजुर बिन्ती गर्छु टाढा नगइदेऊ, ए मेरो प्यारा बिन्ती गर्छु परदेशी नभइदेऊ, पछ्यौरीको छेउ, पछ्यौरीको छेउ, ए मेरो प्यारा बिन्ती गर्छु टाढा नभइदेऊ, ए मेरो प्यारा बिन्ती गर्छु परदेशी नभइदेऊ। हस् हजुर
शान्तिश्री परियारको आवाजमा रहेको पछिल्लो समय निकै चर्चामा पनि छ।
हजुर
यो धेरै नेपालीहरूलाई मिल्ने, धेरै नेपाली दिदीबहिनी दाजुभाइहरूलाई मिल्ने गीत पनि हो। तपाईँलाई मैले अन्तिममा प्रश्न गर्न चाहेँ, तपाईँ आफैलाई पनि अलिकति रोमान्टिक भर्सनको गीतभन्दा अलिकति यो स्याड जनराको गीत चाहिँ अलिकति मार्मिक खालको गीत चाहिँ मनपर्ने हो, मन सुने हो, धेरै गुनगुनाउन हुने हो?
हजुर। हजुर, अलि मन छुने चाहिँ त्यही टाइपको गीत मनपर्छ मलाई, किन सुन्न नि म शान्तिश्री परियारकै धेरै सुन्छु है, अनि उहाँको अलि मार्मिक टाइपकै गीत हुन्छ नि त, अनि त्यही एकदम मनपर्छ। अनि के अरे अब रोमान्टिक गीतहरू पनि मनपर्छ, तर मार्मिक टाइपको गीतहरू पनि धेरै सुनिरहेको हुन्छ।
ठिक छ, हामी कुराकानीको अन्तिममा छौँ। जहाँ जाँदै अहिले जतिले पनि यो भिडियो हेरेर बसिराख्नु भएको छ, तपाईँको कलालाई मन पराउनु भएको छ, विशेष गरी तपाईँको यो सुन्दरतालाई पनि मन पराउनु भएको छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब भिडियो हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दहरूलाई, सम्पूर्ण जसले पनि मलाई हेरिराख्नु भएको छ, म चाहिँ के भन्न चाहन्छु भने अब म केही बन्न चाहन्छु, गर्न खोजिरहेको छु, लोक सङ्गीतलाई चाहिँ माया गरेर अगाडि बढ्न खोजिरहेको छु। त्यसैले चाहिँ अब यो भिडियोलाई जति सक्दो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र हाम्रो अनलाइन जक्सन टिभीलाई पनि धेरै नै धेरै धन्यवाद दिन।